दर्शक यति बेला राष्ट्रपतिको कार्यालय शीतल निवासमा हामी छौँ र यति बेला यहाँनिर सेनाले उच्च सतर्कताका साथ केही क्षण अगाडिसम्म यो सडक खुला राखिए तापनि यति बेलासम्म अहिले यति बेला नेपाली सेनाले यहाँ अनावश्यक रूपमा भिडभाड गरिराखेका व्यक्तिहरूलाई यहाँबाट हट्नको निम्ति आग्रह गरेको छ। विभिन्न व्यक्तिहरू यहाँनिर अनावश्यक रूपमा शीतल निवास अगाडि जम्मा भए पश्चात यति बेला नेपाली सेनाले यो ठाउँलाई अनावश्यक सञ्चारकर्मीहरू र सेनाका व्यक्तिहरूभन्दा बाहेक अन्य व्यक्तिहरूलाई यहाँबाट हट्नको निम्ति आग्रह गरेको छ। सम्भवतः कुनै आदेश अथवा भित्रबाट कुनै निर्णय आउन लागेको हुनसक्छ। यति बेला बाक्लो सङ्ख्यामा सञ्चारकर्मीहरूको उपस्थिति छ। यति बेला सेनाले सडकलाई पूर्ण रूपमा अवरोध गर्दै यो सडकलाई आवत जावतको निम्ति बन्द गरेको छ। सञ्चारकर्मीहरूलाई समेत सडक खाली राख्नको निम्ति भनिएको छ र यस क्षेत्रमा भएका सञ्चारकर्मीहरूसँगै घुलमिल भएर बसेका अन्य पब्लिकलाई समेत यहाँबाट हट्नको निम्ति भनेको छ। यति बेला नेपाली सेना पुरापुर तयारीको साथमा बसिराखेको हामीले देखिराखेका छौँ। यति बेला यो अनुभव हुँदैछ कि शीतल निवासबाट कुनै ठुलो निर्णय यहाँ आउनेवाला छ। यति बेला धेरैजनाको ध्यान अब बन्ने अन्तरिम सरकार कस्तो बन्नेछ भन्ने तर्फ छ र यति बेला शीतल निवासबाट कुनै ठुलो निर्णय आउने सङ्केत देखिएको छ। यति बेला प्रहरीले यहाँबाट कुनै पनि सवारी साधनलाई पास हुन दिइराखेको छैन। अत्यावश्यक व्यक्तिहरू, चिकित्सक, सञ्चारकर्मी लगायतका अन्य व्यक्तिहरूलाई भन्दा बाहेक यस क्षेत्रमा अन्य व्यक्तिहरूलाई पूर्ण रूपमा प्रवेश निषेध गरिएको छ। यति बेला हामी यो क्षेत्रमा छौँ। यो जेनजी प्रोटेस्टभन्दा पछि नेपालको पुरापुर सरकार भत्किएको अवस्था छ। नयाँ सरकार बन्ने तयारीमा रहिरहँदा यति बेला भने शीतल निवासमा राष्ट्रपति, त्यसै गरी सेना प्रहरीका प्रमुखहरू, त्यसै गरी अन्य सुरक्षा निकायका प्रमुखहरूसहित जेनजी पुस्ताका आन्दोलनका प्रतिनिधिहरूको समेत यति बेला बहस भइराखेको छ र यो बहस छलफलले यति बेला पूर्व प्रमुख न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार बन्ने चर्चा चलिरहेको छ। यति बेला यो सञ्चार सामग्री तयार गर्दै गर्दा विशेष गरी सिंहदरबारमा प्रधानमन्त्रीको निम्ति नयाँ कार्यालय समेत तयार गरिँदैछ भन्ने हामीले जानकारी पाइराखेका छौँ। किनभने जेनजी आन्दोलनको क्रममा उक्त क्षेत्रमा पुरापुर रूपमा भवनहरू डिस्ट्रोय भएका थिए, जहाँनिर चाहिँ प्रधानमन्त्री कार्यालयमा आगजनी भएको थियो र यहाँनिर कुनै पनि कार्यालयहरू सुरक्षित थिएन, मन्त्रालयहरू सुरक्षित थिएन। यहाँनिर नेपाली सेनाले यहाँबाट सबैलाई हट्नको निम्ति आग्रह गरिराखेको छ। यहाँनिर अत्यावश्यक भन्दा अन्य सवारी साधनलाई यो क्षेत्रमा आउन दिइएको छैन र प्रवेश गर्न खोजिराखेका, जबरजस्ती गरिराखेकाहरूलाई समेत सेनाले यहाँनिर गाली गर्ने अथवा भनौँ यहाँबाट बन्द गर्ने काम गरिराखेको छ। मृतक परिवारका आफन्तहरू हुनुहुन्थ्यो, उहाँहरूलाई भने यहाँबाट अस्पतालसम्म जानको लागि दिइएको छ। यति बेला हामी शीतल निवासमा छौँ। बाक्लो सङ्ख्यामा नेपाली सेनाको उपस्थिति छ र यहाँबाट कुनै पनि सवारी साधनलाई आउन दिइएको छैन। नेपाली सेनाले नेपाल प्रहरीलाई सवारी साधनलाई अगाडिदेखि नै रोक्नको निम्ति र जाँच गर्नको निम्ति समेत भनिराखेको हामीले देखिरहेका छौँ र सबै सवारी साधनलाई यहाँबाट घुमाउन, अत्यावश्यक सवारी साधनभन्दा बाहेक अन्य सवारी साधनलाई यहाँबाट घुमाउनको निम्ति आग्रह गरिराखिएको छ। यति बेला केवल यो क्षेत्रलाई सञ्चारकर्मी र नेपाली सेनाको लागि मात्रै राखिएको छ। यति बेला प्रहरी, नेपाली सेना र सम्बन्धित निकायका व्यक्तिहरूभन्दा बाहेक अन्यलाई यस क्षेत्रमा आउन दिइएको छैन। अगाडिबाट कोही विशेष व्यक्तिको सवारी भइरहेको छ सम्भवतः, तर यो भिड भने यति बेला राष्ट्रपति कार्यालयतर्फ नभई बालुवाटारतिर प्रवेश गरेको छ। यति बेला हामी यो क्षेत्रमा रहेर तपाईँहरूसँग रहिरहेका छौँ। अगाडि बाक्लो सङ्ख्यामा प्रहरी समेत रहेको छ र सेनाले समेत योभन्दा अगाडि पनि बेरिकेड लगाएर सडकलाई बन्द गरिराखेको स्पष्ट देखिएको छ। सवारी साधनहरूलाई आवत जावतमा निकै कडाइ गरिएको छ यति बेला यो क्षेत्रमा। कुनै पनि सवारी साधनलाई यस क्षेत्रमा आवत जावतमा पूर्ण प्रतिबन्ध लगाइएको छ। नेपाली सेनाका सवारी साधनलाई मात्र यस क्षेत्रमा आवत जावतको अनुमति दिइएको छ। दर्शकवृन्द, केही दिन अगाडि समग्र बनेको जेनजी आन्दोलन यति बेला भने सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकारको गठन चयन हुने तयारी छ। यति बेला बाक्लो सङ्ख्यामा नेपाल प्रहरी त्यसै गरी नेपाली सेनाको उपस्थिति यहाँ हामीले देखिरहेका छौँ। अन्य व्यक्तिहरू जो यहाँ हेर्नको निम्ति आएका थिए सबैलाई यस क्षेत्रबाट हटाइएको छ। यति बेला नेपाली सेनाको बाक्लो उपस्थिति यस क्षेत्रमा देखिएको छ।
यति बेला हामी राष्ट्रपति भवन शीतल निवास अगाडि रहेका छौँ र अहिले केही स्टेज चाहिँ गरिएको छ र अहिले दिउँसो
केही बेर अगाडिसम्म यो सडकलाई खुला छाडिएको थियो, तर अहिले भने नेपाली सेनाले यो क्षेत्रमा पुरा रूपमा बन्द गरिसकेको छ।
बैठक
सम्भवतः अब बैठकको समय सुरु भएको छ। यस क्षेत्रमा नयाँ सरकार गठनको, अन्तरिम सरकार गठनको निम्ति अन्तिम तयारी भइरहँदा यो सडकलाई पनि पुरा रूपमा बन्द गरिएको छ।
मात्र बाक्लो स्थिति रहेको छ यहाँ चाहिँ। र यति बेला यो दृश्य तपाईँलाई चाहिँ शीतल निवासको दृश्य देखाइरहेका छौँ र सेनाले अहिलेसम्म पनि टाइट गरिसकेको
दर्शकवृन्द, त्यति बेला नेपाली सेना समेत त्यति बेला क्यामेरा सहित तयारी अवस्थामा हामीले देखिरहेका छौँ। केही ठुलो आदेश आउने तयारी छ।
र यहाँ अगाडि चाहिँ सेनाको भैरव रहेको छ र जति पनि प्रहरी बलका आइजिपी र प्रधान सेनापति पनि अहिले भर्खर मात्र यतैबाट प्रस्थान गर्नुभएको छ। जसरी शीतल निवासको भव्यता पनि त्यति दरबारदार भएको छैन भन्ने केही शङ्का उत्पन्न भएको छ, किनभने उहाँहरू यहाँमा
दर्शकवृन्द, त्यति बेला
पनि।
नेपाली सेनाको उपस्थितिमा हामी यति बेला राष्ट्रपति कार्यालय शीतल निवासमा छौँ। यति बेला यहाँनिर आउने भन्दा यहाँबाट बाहिरिनेहरूको सङ्ख्या बढ्दै गएको कारण वार्ताको समय भइरहँदा यहाँबाट हरेक सेनाका प्रमुख, प्रहरीका प्रमुखहरू बाहिर गइरहँदा कतै यो क्षेत्रमा वास्तवमै वार्ता भइरहेको हो अथवा यो केवल जनताहरूलाई डिस्ट्र्याक्ट गर्ने प्रयास मात्रै भइरहेको हो भन्ने किसिमका शङ्काहरू समेत यति बेला सञ्चारकर्मीहरूको बिचमा पैदा भएको छ।
एकदम धेरै कडा गरिएको छ। यहाँ देखिरहनु भएको छ सेना घर बाहिर निस्केर भिडभाड गर्नेलाई सेनाले रोक लगाएको धमाधम चारैतिर।
चारैतिरबाट अत्याधुनिक हतियारसहित सेनाहरू सडकमा निक्लिएको अवस्था छ। दर्शकवृन्द, निकै ठुलो सङ्ख्यामा नेपाली सेना सडकमा निक्लिएको छ। शीतल निवास बाहिरबाट अत्याधुनिक हतियारसहित नेपाली सेना सडकमा निक्लिएको छ। यति बेला यो क्षेत्रलाई नेपाली सेनाले पूर्ण रूपमा एकदमै उच्च निगरानीमा राखेको छ र सुरक्षा व्यवस्थालाई अत्याधिक कडा गरिएको छ। यो शीतल निवास बाहिरको दृश्य हो। यो अगाडि शीतल निवास जो केही दिन अगाडि जेनजी पुस्ताको आन्दोलनका कारण पूर्ण रूपमा छेदविच्छेद भएको छ, जलेको छ। यति बेला हामी यो कार्यालयको बाहिरपट्टि रहेर यो सञ्चार सामग्री तयार गरिरहेका छौँ। यति बेला नेपाली सेना उच्च तयारीका साथ, उच्च सुरक्षा सतर्कताका साथ यस क्षेत्रमा रहिरहेको हामी देखिरहेका छौँ।
युवाहरूको आन्दोलनमा 51 जनाले अहिलेसम्म ज्यान गुमाइरहेको खबर सार्वजनिक भएको थियो र अझ
दर्शक यति बेला नेपाली सेनाले
दर्शकवृन्द, यहाँको नेपाली सेनाले आफ्नो युद्ध कौशल शीतल निवास अगाडिको दृश्य बेला।
अत्यन्तै कडा सुरक्षा तयारी थालेको छ, जहाँ
आप देख सकते हैं।
दर्शक यति बेला नेपाली सेनाले आफ्नो पोजिसन लिइराखेको यो दृश्य हो। यो शीतल निवास राष्ट्रपति कार्यालय बाहिरको दृश्य हो।
त्यही भएर तपाईँहरू यस्तै भुल देखा हुन्छ, मान्छेहरू टेर्दैनन्। यस्तो प्लिज तपाईँहरू त्यही भएर समय भएर यतापट्टि बसिदिनुहोस्।